नमस्ते। समाजको विकास कसरी हुन्छ होला? सधैँ सङ्घर्षबाटै कि सहकार्यबाट पनि सम्भव छ? आजको हाम्रो चर्चा यस्तै एउटा ठूलो प्रश्नमा केन्द्रित छ। हामी मार्क्सको द्वन्द्वात्मकताको नियम र त्यसको एउटा एकदमै फरक वैकल्पिक दार्शनिक प्रस्तावबारे कुरा गर्नेछौँ।
ल, आज हामी के के कुरा गर्छौँ त? सबैभन्दा पहिले मार्क्सको द्वन्द्वात्मकताको नियम के हो त्यो बुझ्छौँ। त्यसपछि त्यसका केही आलोचनाहरू हेर्नेछौँ अनि कौजा भन्ने एउटा बिल्कुलै फरक प्रस्तावको बारेमा पनि जान्नेछौँ। यी दुई मोडललाई दाँजेर हेर्छौँ र अन्त्यमा यस्ता दार्शनिक विचारहरूले हाम्रो समाजलाई वास्तवमा कस्तो असर पार्छन् भन्ने बारे पनि छलफल गर्नेछौँ।
ल, सुरु गरौँ पहिलो भागबाट, मार्क्सको द्वन्द्वात्मकता। आखिर यो हो के? यो एउटा यस्तो विचार हो भनौँ न, जसले इतिहास र समाजको विकासलाई हेर्ने एउटा निकै शक्तिशाली फ्रेमवर्क दिएको छ।
यो सिद्धान्तको सार एकदमै सरल तर शक्तिशाली छ। प्रगति त्यो सङ्घर्षबाट जन्मन्छ। मतलब जब दुईवटा विपरीत शक्तिहरू आपसमा ठोकिन्छन् नि, हो त्यही टकरावबाट मात्र केही नयाँ र अझ विकसित कुरा बन्छ भन्ने यसको मान्यता हो।
यो पूरा प्रक्रियालाई सामान्यतया तीन चरणमा बाँडेर हेरिन्छ। पहिलो भयो थेसिस अर्थात् पक्ष, जुन चाहिँ अहिलेको अवस्था हो। त्यसपछि आउँछ एन्टिथेसिस वा विपक्ष, जसले त्यो पुरानो अवस्थालाई चुनौती दिन्छ। र अन्तमा यी दुईको सङ्घर्षबाट जन्मन्छ सिन्थेसिस, एउटा बिल्कुलै नयाँ अवस्था।
तर एउटा प्रश्न उठ्छ, के विकासको लागि सङ्घर्ष नै एकमात्र बाटो हो त? अब हामी यही द्वन्द्वात्मक मोडलमाथि उठेका केही महत्त्वपूर्ण प्रश्नहरू र आलोचनाहरूलाई केलाएर हेरौँ है।
ल, यहाँ पहिलो र सायद सबैभन्दा ठूलो आलोचना के छ भने, के साँच्चै विकासको केन्द्रमा अन्तर्विरोध नै हुनुपर्छ? स्रोतको तर्क अनुसार यो धारणा नै गलत हुन सक्छ। विकासको लागि सङ्घर्ष अनिवार्य छैन भन्ने उनीहरूको भनाइ छ।
यो उदाहरणले यो आलोचनाको चुरो कुरो समात्छ। यसले के भन्छ भने सङ्घर्षले केही नयाँ कुरा बनाउँदैन, बरु यसले त दुवै पक्षलाई विनाश वा पतनतिर मात्रै धकेल्छ। मतलब प्रगतिको ठाउँमा परिणाम विनाशकारी हुन्छ।
त्यसो भए मुख्य आलोचनाहरूलाई छोटकरीमा हेरौँ न। पहिलो त सङ्घर्षले विकास गर्दैन, विनाश गर्छ। दोस्रो, प्रकृतिमा हेर्ने हो भने जस्तै हाम्रो आफ्नै मन र शरीर, तिनीहरू आपसी सद्भावमा चल्छन्, निरन्तर लडाईँमा होइन। अनि तेस्रो, त्यो निषेधको निषेध भन्ने जुन कन्सेप्ट छ नि, एउटा नकारात्मक कुराले अर्कोलाई काटेर केही सकारात्मक बन्छ भन्ने, त्यसलाई अतार्किक मानिएको छ।
अब यिनै आलोचनाहरूको जवाफमा स्रोतले एउटा वैकल्पिक फ्रेमवर्क अगाडि सार्छ, जसलाई CUSA विश्व दृष्टिकोण भनिएको छ। अब यो के हो त र यसले विकासलाई कसरी बिल्कुलै फरक नजरले हेर्छ? ल हेरौँ।
यहाँनिर सोचमा नै एउटा ठूलो फड्को छ। यो मोडलले विकासको केन्द्रमा सङ्घर्षलाई राख्दैन, बरु सहकार्य र सामञ्जस्यलाई राख्छ। एकदमै फरक दृष्टिकोण।
यो नयाँ मोडलको केन्द्रमा छ आदान प्रदान क्रिया। यसले के भन्छ भने विकास भनेको दुई पक्षबीचको दुश्मनी र लडाईँबाट हुँदैन, बरु एउटा साझा लक्ष्यका लागि जब उनीहरूले सहकार्य र साझेदारी गर्छन् नि, तब मात्रै साँचो विकास हुन्छ।
ल, हामीले दुईवटा फरक फरक दर्शनहरूको बारेमा त कुरा गर्यौं। अब यिनीहरूलाई सँगै राखेर दाँजेर हेरौँ न, ताकि यिनीहरू बीचको मुख्य फरक के हो भन्ने कुरा अझै छर्लङ्ग होस्।
सबैभन्दा पहिलो र ठूलो फरक भनेको चालक शक्तिमा छ। एकातिर सङ्घर्षमा आधारित मोडल छ, अर्कोतिर अन्तर्क्रियामा। र यही एउटा फरकले नै बाँकी सबै कुरामा असर पार्छ।
यो फरक उनीहरू बीचको सम्बन्ध कस्तो हुन्छ भन्ने कुरामा पनि देखिन्छ। एउटा दर्शनले तत्त्वहरूबीच शत्रुतापूर्ण सम्बन्ध देख्छ भने अर्कोले उनीहरूलाई एकअर्काको पूरक र सहयोगीको रूपमा हेर्छ।
अनि परिवर्तन कसरी आउँछ त? यसमा पनि फरक छ। एकातिर विनाश र उथलपुथललाई परिवर्तनको बाटो मानिन्छ भने अर्कोतिर सहयोग र क्रमशः हुने विकासलाई।
त्यसो भए यो कसा विश्व दृष्टिकोण अनुसार विकासको प्रक्रिया कस्तो हुन्छ त? यो एउटा रचनात्मक प्रक्रिया हो। यसमा के हुन्छ भने दुईवटा तत्त्व, कर्ता र कर्म, एउटा साझा आधारमा एक ठाउँमा आउँछन्। उनीहरूबीच आदान प्रदान हुन्छ र त्यही अन्तर्क्रियाबाट एउटा नयाँ र अझ विकसित कुराको जन्म हुन्छ।
खैर, यी त भए दार्शनिक कुराहरू। तर वास्तविक दुनियाँमा यसको के अर्थ लाग्छ त? यस्ता सोचले हाम्रो समाजलाई बनाउँछ कि बिगार्छ?
यहाँ एउटा गहिरो कुरा के छ भने कुनै पनि समाजले कस्तो दार्शनिक बाटो रोज्छ, त्यसले नै उसको भविष्य कता जान्छ भन्ने कुरा तय गर्छ।
सङ्घर्षको बाटोले एउटा गन्तव्यमा पुर्याउला, सहकार्यको बाटोले अर्कै।
यो तालिकाले यी दुई दर्शनले समाजलाई कुन बाटोमा लैजान्छन् भनेर स्पष्टसँग देखाउँछ। स्रोतका अनुसार वर्ग सङ्घर्षमा आधारित दर्शनले अन्ततः हिंसात्मक क्रान्ति निम्त्याउँछ, जबकि सहअस्तित्व र सहसमृद्धिको बाटोतर्फ डोर्याउँछ।
त्यसो भए विनाशकारी सङ्घर्ष र सामञ्जस्यपूर्ण विकास, यी दुई बीचको फरक केले पार्छ त? CUSA model अनुसार यसको जवाफ एउटै कुरामा लुकेको छ र त्यो हो एक साझा उद्देश्य।
र अन्ततः यो वैकल्पिक दर्शनको अन्तिम लक्ष्य के त? यो उदाहरणले त्यसलाई एकदमै राम्ररी प्रस्ट्याउँछ। सहसमृद्धिको एउटा यस्तो संसार जहाँ सबै मानिसहरू एकअर्कामा निर्भर छन् र मिलेर सद्भावका साथ बस्छन्।
र अन्त्यमा यो एउटा प्रश्न सोच्नको लागि छोडेर जाउँ। कुनै पनि समाजले द्वन्द्व र सहकार्यलाई हेर्ने जुन दृष्टिकोण राख्छ, त्यसले नै उसको भविष्यलाई कस्तो आकार दिन्छ होला? यो साँच्चै नै विचार गर्नुपर्ने कुरा हो। अर्को पटक फेरि भेटौँला।